ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, यहाँहरूलाई श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तुता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै म आइपुगिसकेको छु तपाईहरूको मोबाइलमा, टिभीमा, कम्प्युटरमा नयाँ भिडियोको जानकारी लिएर। धेरै समयपछि म यहाँ उपस्थित हुन सकेँ, किनकि अनेक कार्यक्रमको बावजुद मैले यहाँहरूलाई व्यस्तताको कारणले भिडियो प्रस्तुत गर्न सकेको थिइनँ। त्यसकारण म यहाँहरूसँग क्षमा पनि चाहन्छु। मैले पुरानो भिडियोको कमेन्टमा हेर्दाखेरि त्यहाँ मैले देखेँ कालसर्प योगको बारेमा बताइदिनको लागि अनुरोध गरिएका कमेन्टहरू हेरेँ। त्यही कमेन्टको आधारमा आजको यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। कालसर्प याेग भनेको के हो त भन्दाखेरि कालसर्प याेग भनेको राहु र केतुका बीचमा यदि अरू सातौं ग्रह, सातैवटा ग्रह बसेका छन् भनेदेखि त्यस्तो अवस्थामा कालसर्प याेग निर्मित हुन्छ। हुन त कतिपयले यो कालसर्प याेग हुँदैन भन्नुहुन्छ, तथापि पनि यसको असर प्रत्यक्ष रूपमा हामी देख्न सक्छौँ। किन भन्दाखेरि राहु जहिले पनि उल्टो घुम्ने ग्रह हो, अर्थात् घडीको सुईको आधारमा घुम्छ। यदि राहु र केतुका बीचमा ग्रह पर्न गए भनेदेखि त्यस्तो अवस्थामा कालसर्प याेग हुन्छ। यस्ता योगहरू जम्मा 12वटा हुन्छन्। कसरी बन्छन् त भन्दाखेरि लग्नमा राहु, सप्तम स्थानमा केतु छ भनेदेखि त्यस्तो कालसर्प योगलाई अनन्त कालसर्प याेग भनिन्छ। त्यस्तै द्वितीय भावमा राहु, अष्टम भावमा केतु छ, 2 देखि 8 भावसम्म सबै सातै ग्रह बसेका छन् भनेदेखि त्यस्तो अवस्थामा कुलिक कालसर्प योगको निर्मित हुन्छ। त्यस्तै वासुकी कालसर्प नाम गरेको अर्को योग छ। तृतीय भावमा राहु, नौ भावमा केतु बसेर तृतीयदेखि 9 भावसम्म सबै अरू ग्रह बसेका छन् भनेदेखि त्यस्तो अवस्थामा वासुकी कालसर्प योगको निर्माण हुन्छ। त्यस्तै गरिकन शङ्खपाल नाम गरेको चौथो योग रहेको छ। त्यसलाई भनिन्छ चतुर्थ स्थानमा राहु बस्यो, दशम स्थानमा केतु र चौथो भावदेखि दशौं भावसम्म सबै ग्रह बसेका छन् भनेदेखि त्यस्तो अवस्थामा शङ्खपाल नाम गरेको कालसर्प याेग बन्दछ। पञ्चम स्थानमा राहु, एकादश स्थानमा केतु छन्। पञ्चम स्थानदेखि एकादश स्थानमा सबै ग्रह भित्र पर्न गए भनेदेखि त्यस्तो अवस्थामा पद्म कालसर्प योगको निर्माण हुन्छ। छैठौं भावमा राहु बसेर बाह्रौं भावमा केतु बसेको छ। 6 भावदेखि क्रमशः बाह्रौं भावसम्म घडीको सुईको आधारमा यदि ग्रह बसेका छन् भने त्यस्तो अवस्थामा महापद्म कालसर्प याेग बन्छ। सप्तम स्थानमा राहु बसेको छ, लग्नमा केतु बसेको छ। सप्तम स्थानदेखि लिएर 7 6 5 गर्दै गर्दै एक स्थानसम्म राहु र केतुका बीचमा सबै ग्रह बसे भनेदेखि त्यस्तो अवस्थामा तक्षक नाम गरेको कालसर्प याेग निर्माण हुन्छ। अर्को छ कर्कोट नाम गरेको कालसर्प याेग। अष्टम भावमा राहु बसेको छ, द्वितीय भावमा केतु बसेको छन्। राहु र केतुको बीचमा सबै ग्रह बसे त्यस्तो अवस्थामा चाहिँ कर्कोट नाम गरेको कालसर्प याेग निर्माण हुन्छ। नौ भावमा राहु, तृतीय भावमा केतु बसेर बनेको कालसर्प योगलाई शङ्खनाद कालसर्प याेग भनिन्छ। दशम स्थानमा राहु बसेको छ, चतुर्थ स्थानमा केतु छ दशौं स्थानदेखि घडीको सुईको आधारमा सबै अरू बाँकी ग्रह बसेका छन् भनेदेखि त्यसलाई भनिन्छ पातक कालसर्प योग भनिन्छ। अर्को छ एकादश भावमा राहु, पञ्चम भावमा केतु बसेको छ भनेदेखि एकादश भावदेखि पञ्चम भावसम्म अरू बाँकी ग्रह बसेका छन्, त्यस्तो अवस्थामा भनिन्छ विषाक्त कालसर्प योग बन्दछ। अर्को छ 12औं नम्बरको शेष नाग कालसर्प योग। द्वादश स्थानमा राहु, छैठौं स्थानमा केतु, बाँकी ग्रह सबै राहु र केतुको बीचमा बस्यो भनेदेखि त्यसलाई भनिन्छ शेष नाग कालसर्प योग। यो सर्पयोग शान्ति गर्ने अत्यन्त राम्रा विधानहरू पनि छन्। जसको कालसर्प योग परेको छ यहाँहरूले सपनामा अनेक थरीका सपना देख्न सक्नुहुन्छ। जसको कालसर्प योग परेको छ त्यस व्यक्तिले अनेकौं सर्पहरू उडिरहेको, धेरै सर्पहरूले लखेटिरहेको त्यस्तो सपनामा पनि हामी देख्न सक्छौँ। त कालसर्प योग कसरी निर्मित हुन्छ त भन्दाखेरि राहुको जन्म भरणी नक्षत्रमा भएको हो भने केतुको जन्म अश्लेषा नक्षत्रमा भएको हो। भरणी नक्षत्रको देवता हुन्छन् काल, अश्लेषा नक्षत्रको सर्प। ती राहु र केतुका बीचमा अर्थात् काल र सर्पका बीचमा सबै ग्रह बसेका कारणले यो योग निर्मित हुने भएको हुनाले यसलाई कालसर्प योग भनिएको हो। जसको कुण्डलीमा कालसर्प योग परेको छ मनमा अत्यन्त अशान्ति हुन्छ, घबराहट हुन्छ, पीडा हुन्छ, अपमान सहनुपर्छ, अपमान हुन्छ, हरेक काममा धोका हुन्छ, व्यापारमा नाफा होला भनो धोका हुन्छ, सन्तानले सेवा गर्लान् भनो धोका हुन्छ, अब त सुख आउला भनो दुःख हुन्छ, अनेकौं दुर्घटना हुन्छ। ज्यादा भन्दा ज्यादा प्रभाव कहिले पर्छ त भन्दाखेरि यो 42 वर्ष र 48 वर्षसम्म यसको प्रभाव, दुष्प्रभाव अत्यन्त धेरै रहेको हुन्छ। त्यसकारण थाहा पाउने बित्तिकै यसको विधान गर्न सकिन्छ। मैले लेखेको एउटा पुस्तक छ, भविष्यवाणी नाम गरेको पुस्तक, त्यस पुस्तकमा यो कालसर्पयोगको शान्ति गर्ने विधान पनि छ। अर्को अत्यन्त घातक फल कसरी हुन्छ भन्दाखेरि यदि राहु सूर्यसँग बसेको छ, यदि राहु चन्द्रमासँग बसेको छ, राहु र केतुका बीचमा सबै ग्रह परेका छन् भने त्यस्तो अवस्थामा अत्यन्त घातक हुन्छ यो सर्पयोग। यो कालसर्पयोगले मानिसलाई उन्नति, प्रगति र उन्नतिको शिखरमा पुर्याउने पनि काम गर्छ। कस्तो अवस्था भन्दाखेरि बुधका राशिमा अर्थात् मिथुन र कन्या राशिमा राहु बसेर बनेको कालसर्प योग छ भनेदेखि त्यसले उन्नतिको शिखरमा पुर्याउने काम गर्छ। त्यस्तै शुक्रको राशि अर्थात् वृष र तुलामा राहु बसेर बनेको कालसर्प योगले पनि उन्नतिको पथमा लिएर जान्छ। मैले आज यहाँहरूलाई कालसर्प योगको बारेमा जानकारी गराएँ। यदि यहाँहरूलाई राम्रो लागेको खण्डमा यसलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला यदि नयाँ हुनुहुन्छ भने, र साथसाथै यसलाई सेयर गरेर सबैलाई यो भिडियोको जानकारी पुर्याउने पुण्य प्राप्त गर्नुहोला। यही कुराको निवेदन गर्दै मेरा वाणीलाई यहाँ विश्राम चाहन्छु। जय श्री राधे।